हेलो साथीहरू, होइन, welcome back to my YouTube channel। म हुँ तपाईँहरूकै प्यारो साथी आशा नाना। अनि साथीहरू, आज चाहिँ म भर्याङबाट हिँड्दै हिँड्दै भिडियो स्टार्ट गरेको छु। साथीहरू, हेर्नुहोस् त कति लामो भर्याङ है, यति माथि अनि यति तल। म चाहिँ नि हिँड्दै हिँड्दै जाँदैछु साथीहरू। अब ड्युटी यस्तै हो विदेशी जीवन है, ड्युटी जाऊ आऊ, ड्युटी जाऊ आऊ भइरहेछ। अनि यो चाहिँ सरफ डिजी हो, सरफ डिजी लेडिज साइडतिर म जाँदैछु साथीहरू। अब चाहिँ यो चाहिँ लेडिज साइडमा चाहिँ लेडिज क्याबिनतिर चाहिँ लेडिज मात्रै हुन्छ, अनि बस्ने पनि मजा आउँछ क्या साथीहरू। अनि म चाहिँ यही लाइनमा नै बस्छु धेरै धेरै होइन, सधैँ नै प्रायः। अब उतातिर चाहिँ त्यस्तै ढिलो भइहाल्यो भने मात्रै, नत्र चाहिँ यहीँ बस्छु। अनि आजको दिन पनि यसरी स्टार्ट भयो साथीहरू। तपाईँहरूको दिन शुभ रहेको होस्। अनि आजको दिनमा तपाईँहरूको व्यापार व्यवसायहरूमा, कामकाजहरूमा, सबै कुरामा प्रशस्त आशिष भएको होस् साथीहरू। अनि म पनि जाँदैछु, मेरो पनि कामकाजहरूमा सबै कुरामा चाहिँ आशिष भएको होस् यही भन्न चाहन्छु। Always be positive, think positive, अनि सधैँ खुसी रहनुहोस्, हेल्दी रहनुहोस्, मेरो शुभकामना साथीहरू। अनि आजको दिन पनि कसरी के के हुन्छ, व्यतीत हुन्छ, म हजुरहरूसँग रहने नै छु। अनि मेरो भिडियो हेरेर लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु भएको निम्ति thank you so much भन्न चाहन्छु। धेरै धेरै धन्यवाद मेरो युट्युब फ्यामिलीहरूलाई, धेरै नै माया छ है त। अनि आज फेरि पनि दिउँसोको अपडेटहरू म दिने नै छु साथीहरू है त। साथीहरू, अहिले चाहिँ म सरफ डिजे आइपुगेको छु। अनि आज पनि ढिलो भयो साथीहरू। क्लाइन्टलाई सकेर फेरि म्याडमसँग एकछिन बस्यौँ, गफसफ गरेर, अनि पार्लरमै 10 बजिसकेको थियो। अनि अहिले चाहिँ म यहाँ आइपुग्दाखेरि 11 बज्न लाग्यो भनौँ न। सरफ डिजे आइपुगेँ, अहिले चाहिँ 11 बज्यो साथीहरू। अनि यस्तै हो, आजको दिन पनि एकदमै हल्का हल्का फुल्का बिजी बिजी नै भयो। हेयरको नेल्सको काम आज दुइटै काम आयो, अनि गर्यो, मजा आयो। अनि काम सकेर अब चाहिँ घर जाँदै गरेको अवस्था। अनि पार्लरमै के के खाइयो, म्याडमसँग यसो पार्टी दुईजना बसेर दुःख सुखको गफ गर्दै, अनि अहिले भर्खर सकेर अब जाँदैछु घर। गएर अब केही खानु पर्दैन आज चाहिँ। अब जान्छु, नुहाइधुवाइ गर्छु अनि सुत्छु, रेस्ट गर्नुपर्छ। अनि बिहान फेरि रेडी हुने, बिहान फेरि ड्युटी जानुलाई रेडी हुने अनि जाने, त्यस्तै छ साथीहरू। अहिले मेरो काम यसरी नै बितिरहेको छ दिनहरू। अनि मान्छेहरू पनि आउँदैछन् ड्युटी सकेर, कोही जाँदैछन्, घरमा गएर कतिखेर भात पकाउने खाने होला होइन। यस्तै छ है परदेशी जीवन साथीहरू, के गर्ने, दुःख सुख, एक प्रकारले सुख एक प्रकारले दुःख भन्नाले त्यस्तो साह्रो गर्नै नसक्ने दुःख त होइन, होइन, रमाइलो छ। किनकि आफ्नो प्रोफेसनमा आफूले रमाइलो तरिकाले काम गर्दै गयो भने त हामीलाई रमाइलो नै लाग्छ, त्यस्तो दुःख लाग्दैन होइन। यदि हामीले नजानेको काम छ अनि एकदमै भारी बोक्ने, कोदालो खन्ने त्यस्तो काम भए पो गाह्रो भन्नु होइन। घाममा काम गर्नु पर्दैन, एसीमा बसेर, घुम्ने कुर्सीमा बसेर नेल्स बनाऊ। त्यही अब हेयरको काम गर्दा चाहिँ अलिकति गाह्रो हुन्छ, उभिएर उभिएर गर्नुपर्ने हुन्छ। नेल्सको चाहिँ बसेर गर्नु सजिलै छ, त्यसले गर्दाखेरि त्यस्तो दुःख पनि भन्नु हुँदैन। राम्रो छ अहिलेसम्म प्रभुको अनुग्रहले सबै कामहरू साथीहरू। अनि तपाईँहरूको के कस्तो छ? आफूमा जे छ त्यसैमा रमाउनुपर्छ साथीहरू है। आफूमा जे छ त्यसैमा रमाउने, अनि आफू के काम गर्दैछु त्यसलाई फोकस गर्ने, आफ्नो गोल के हो त्यसलाई सोच्ने, अरू कुरा त्यस्तै हो, हुँदै गर्छ, आउँदै गर्छ, जाँदै गर्छ। हुनेको कोही पनि टार्नु सक्दैन, भएरै छाड्छ होइन। त्यसले गर्दा साथीहरू, जिन्दगीमा अगाडि बढ्नुहोस्, केही गर्नुहोस्, कुछ करके दिखाना है, कुछ करना है होइन। यस्तै हो, जाँदैछु। मेरो भिडियो हेरेर अहिलेसम्म मलाई सपोर्ट गर्नुभएको निम्ति, लाइक, कमेन्ट, सब्सक्राइब गर्नुभएको निम्ति thank you so much भन्न चाहन्छु। अनि यस्तै हो, अब अहिले मैले रुम सरेर अर्को साइडमा गइरहेको छु। अनि त्यसकारण मैले अहिले 10 मिनट जति हिँड्नुपर्ने हुन्छ साथीहरू, नत्र भने त म 2 मिनटमै माथि पुग्थेँ। आमामा, म यति मोबाइल समाउँदा नि कस्तो हात गलेको होला हौ बाफ्रे। अनि भ्लगर हुनु पनि गाह्रो पो छ त साथीहरू होइन, मोबाइल समाउनु पऱ्यो, बोल्नु पऱ्यो है, गाह्रो छ नि हौ। कुनै पनि काम गर्नुलाई सजिलो छैन साथीहरू, गाह्रो छ, धेरै नै गाह्रो छ। र त्यही हो, जब चाहिँ गाह्रो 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 अवस्थामा हामीले अगाडि बढ्न सक्छौँ नि, अनि चाहिँ हो मान्छे बनिने, अनि चाहिँ बल्ल सफलता हासिल गर्ने हो। दुःख भयो भन्दैमा बिचमा स्टप गऱ्यो भने कुनै पनि ठाउँमा हामी गन्तव्यमा पुग्न सक्दैनौँ। तपाईँलाई जस्तै बाटो एकदमै गाह्रो छ, त्यहाँ गाडा साडा छ, त्यसलाई नपन्चाइकन हामी ब्याक भयो भने त के अर्थ भयो होइन। तर अगाडि चाहिँ बढ्नु सक्नु पऱ्यो, त्यसलाई पन्छाउँदै अगाडि बढ्ने हो, बल्ल लाइफमा मान्छे बनिन्छ, केही गर्नु सकिन्छ साथीहरू। त्यही भन्न चाहन्छु तपाईँहरूले पनि अगाडि बढ्नुहोस्, लाइफमा के गर्नु छ होइन, आफूले आफूलाई माया गर्नुहोस्। अनि के गर्नुपर्ने हो, तपाईँको आफ्नो कर्तव्य के हो त्यो बुझ्नुहोस् र आफ्नो फ्यामिलीलाई र आफूलाई सपोर्ट गर्नुहोस्, त्यही भन्न चाहन्छु साथीहरू है त। आजको भिडियो चाहिँ अब यति नै, फेरि भोलि म तपाईँहरूसँग आउने नै छु, केही नभए पनि त्यत्तिकै भए पनि आउनेछु ल बोल्नलाई। अनि तपाईँहरूले चाहिँ मलाई लाइक एन्ड कमेन्ट अनि सब्सक्राइब गरेर मात्रै उठ्नुहोस् है त। यहाँ हेर्नुहोस् न, यहाँ चाहिँ सेकुवा खाने रहेछ हौ साथीहरू, सेकुवा गरेर हेर्नु न, सेकुवा पोल्दैछ भित्र। अब के गर्ने, यहाँ सेकहरू हेर्नुहोस्, यहाँ दुबईको सेकहरू, सेकुवा खान आएकाहरू त्यस्तै छ है साथीहरू। ल आजलाई यति नै ल, गुड नाइट। ओहो ल मेरो यहाँ मेरो सब्सक्राइबरहरू गाइज हेर्नु त, लु है सबैलाई हेलो भनिदिनु त। आउँदा आउँदै साथीहरू यहाँ हेर्नु त, यत्रो सब्सक्राइबर, यति राम्री राम्री ब्युटिफुल ब्युटिफुल है। ल है त, ल यत्रो हेर्नु न, मेरो कति राम्रो राम्री छ गाइजहरू। ल thank you, ल बाई, सी you.